नमस्कार, इमेज च्यानल टेलिभिजनको प्रस्तुति कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौँ। देश अब आर्थिक समृद्धितर्फ अगाडि बढिरह्यो भनिरहँदा चौतर्फी आर्थिक विकासका कुराहरू पनि भइरहेका छन्, तर सरकारको यो एक वर्षे कार्यकालको समीक्षा भने सबैतिरबाट नकारात्मक जस्तो नै सुनिएको छ। कतिपय ठाउँमा धेरै विकासका कुराहरू भए पनि जनताले चाहे अनुरूपका कामहरू भएनन् भनिन्छ, तर सरकारले भने आशासित रूपमा कामहरू भइरहेको छ। 5 वर्षे सरकारको यो एक वर्षकै समयमा मूल्याङ्कन गरिहाल्ने समय भएको छैन। यसका लागि बेसिक कुराहरू हामीले निर्माण गरिरहेका छौँ भन्दै आएको छ। यी विभिन्न कुराहरू त भइरहेका छन्। यसै सिलसिलामा आज हामीले कुराकानी गर्दैछौँ काठमाडौँवासीको प्रमुख आशाको केन्द्र मेलम्ची खानेपानीको कुराकानी गर्दैछौँ। वास्तवमा मेलम्ची खानेपानी आयोजना लगभग 3 दशकदेखि चर्चामा छ। काठमाडौँवासीले पानीको आशा गरेको 3 वर्ष भइसक्यो, तर अहिले पनि पानी आउँछ नै भन्ने यकिन भएको छैन। वास्तविक रूप कस्तो छ त अहिले मेलम्ची आयोजनाको? यसबारेमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुर। स्वागत छ सचिवज्यू।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यति धेरै चर्चामा रह्यो यो मन्त्रालय यो वर्ष विशेष गरी हैन। हुन त हामीले वर्षौंदेखि मेलम्ची आयोजनाको बारेमा त सुन्दै आयौँ। वास्तविक स्थिति चाहिँ के छ अहिले, फ्याक्ट रूपमा भनिदिनुहोस् न जनतालाई।
वास्तविक स्थिति के छ भनेपछि अब यो योजना छिट्टै सम्पन्न हुँदैछ। अब यसमा धेरै समय लाग्दैन, छिट्टै हामी चाहिँ नै पानी ल्याएर काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउँछौँ र यसमा चाहिँ नै खासै धेरै अब समस्या छैन। प्राविधिक रूपले मोटामोटी 97% काम सकिसकेका छ। सानातिना जुन टनेलका फिनिसिङका कामहरू छन्, मोनिटरिङ गर्दाखेरिका क्यामेराहरू फिट गर्ने कुरा छ र टनेल खन्दाखेरि जुन हामीले अडिट मार्गहरू बनायौँ त्यसको गेट बन्द गर्ने त्यस्ता कुराहरू छन् र 100-200 मिटर फिनिसिङ गर्ने कुरा छ, त्यो मात्रै बाँकी छ। अरू करिब करिब धेरैजसो पानी ल्याउनलाई, अस्थायी संरचनाबाट पानी ल्याउनलाई धेरै कामहरू सकिसकेका छ। अब यसमा त्यही भएर म सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई के निवेदन गर्न चाहन्छु भने अब चाहिँ नै जुन प्रतीक्षाको घडी छ, अब धेरै समय छैन, अब हामी छिट्टै चाहिँ नै पानी लिएर आउँदैछौँ।
त्यसो भन्नुहुन्छ सचिवज्यू, फेरि जुन इटालियन कम्पनी सिएमसी छ, काम छोडेर त्यही कम्पनी भागिसक्यो, अनि अब मिति पनि तोकिरहेछ फेरि सरकारले, के आधारमा चाहिँ जनताले विश्वास गर्ने त?
अब त्यो अलि एउटा दुर्भाग्य नै भनौँ। अब हामी चाहिँ नै करिब करिब भनौँ न 2 महिनादेखि काम ठप्प छ। अहिलेको आजको मितिसम्म हामी ल्याइसक्ने गरी काम अगाडि बढाइरहेका थियौँ। अब ठेकदार चाहिँ नै बिचमा भागिदियो, अब 2 महिना जति काम बन्द छ। तर चाहिँ नै त्यसमा हामी धेरै निराश भइसकेका छैनौँ।
यसका लागि अब हामी कसरी अगाडि बढ्दैछौँ? जस्तो भइराखेको हामीसँग काम गरिराखेको ठेकदार त भागिसक्यो, अब अन्य प्रक्रियाहरू अपनाउनु पर्यो, अर्को ठेकदार छनौट गर्नु पर्यो या विदेशी ठेकदार छनौट गर्नु पर्यो या हामीसँगै भएको कोहीबाट काम लिनु पर्यो नि हामीले। यसको लागि त तुरुन्त अब 2 महिना 5 महिना या 1 वर्षमा पानी ल्याउँछौँ भनेर त हामीले तोक्न सक्ने स्थिति त छैन होला, किनभने हामीसँग चाहिँ ठेकेदार नै छैन, अहिले काम नै भएको छैन। अब कसरी अगाडि बढ्दै हुनुहुन्छ त, काम चाहिँ कसरी गर्दै हुनुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा के छ भने हाम्रो सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावलीले यस्तो किसिमको कुराहरू सोचेको हुन्छ कानुन बनाउँदाखेरि र त्यही चाहिँ त्यसमा के व्यवस्था छ भनेपछि एउटा विशेष परिस्थितिको व्यवस्था छ। अब यो चाहिँ राष्ट्रिय गौरवको योजना र विशेष परिस्थिति अनुसार चाहिँ हामीले दुईटा गर्छौँ, एउटा छोटो बाटो र एउटा लामो बाटो। छोटो बाटोमा के छ भनेपछि पानी हामी ल्याइहाल्ने, पानी ल्याउनलाई हामी अस्थायी संरचनाहरू सबै तयार छ। थायी संरचना जुन इन्टेक थियो त्यो एउटा बनेको छैन।
त्यसो भए पानी आउन पनि अहिले संरचनाहरू पूर्ण रूपमा तयार भइसक्नु पर्दैन।
पानी आउनलाई जस्तो थायी इन्टेक छ त्यो पुरै बनिसक्नु पर्दैन। हामीले अस्थायी रूपमा चाहिने पानी ल्याउने र पानी हामी ल्याउँदै गर्छौँ र त्यसपछि इन्टेक बन्दै गर्छ। र यसमा चाहिने के छ भनेपछि हामी तुरन्तै बोर्ड बैठक बसेर बिहिबार बोर्ड बैठक राखेका छौँ बिहान 9 बजे र त्यसमा चाहिने दुईटा बाटा छन्, छोटो बाटो र लामो बाटो। छोटो बाटोबाट हामीले जुन काम बाँकी छ अब टनेलमा त्यो स्पेसलाइज्ड कामहरू छ, गेट बन्द गर्ने, क्यामेरा फिट गर्ने, भेन्टिलेसन स्याफ्ट जुन हावा फाल्ने कुराहरू छ, त्यो विगतमा जस जसले काम गरिरहेका थिए उनीहरूबाटै काम सक्ने गरी सानातिना कामहरू छन्, उनीहरूबाटै काम सक्ने गरी र अस्थायी संरचनाबाट पानी ल्याउने गरी मोटामोटी 3 देखि 3.5 महिनामा पानी ल्याइहाल्ने हामी।
र त्यही समयमा चाहिँ अर्को ठेक्काबाट जसमा नेपाली ठेकदारहरू नै संलग्न गर्ने, त्यसमा इन्टेकको चाहिने काम गर्ने 1 वर्ष जति लाग्छ। त्यो सानो बाटो भयो, पानी आइहाल्ने, तर इन्टेकको कामलाई 1 वर्ष। यदि लामो बाटोमा गयो भने हामी सबै कामको करिब मोटामोटी 3 अरब जतिको जुन काम छ एउटै ठेक्का प्याकेज गर्नुपर्छ र हाम्रो कानुन अनुसार अन्तर्राष्ट्रिय ठेक्कामा जानुपर्छ। यो ठेकदार नियुक्त गर्न 6 देखि 9 महिना लाग्छ र त्यसपछि अर्को 1 वर्ष गरेर यदि हामी लामो बाटोमा गयौँ भने 2 वर्ष लाग्छ, छोटो बाटोमा गयौँ भने पानी ल्याउन 3 देखि 3.5 महिनाभित्र हामी पानी ल्याइहाल्छौँ र अरू काम हुँदै गर्छ र नेपाली ठेकदार हामी प्रयोग गर्छौँ।
अब कति जनताले चाहिँ विश्वास गर्लान् होइन, अब मन्त्रीज्यूहरूले नै पनि कतिपय चाहिँ दसैँको नयाँ वर्षको भाकाहरू तोक्नुभयो। अहिले अब सचिवज्यूले यसो भनिरहँदाखेरि 3 देखि 3.5 महिनाभित्रमा चाहिँ हाम्रै देशको ठेकेदार होस् अथवा विदेशी ठेकेदार छनौट प्रक्रियामा गएर पनि पानी आउँछ नै त कन्फर्म?
विदेशी ठेकदार हामी छनौट गऱ्यौँ भने 2 वर्ष लाग्छ। हाम्रो अहिले मैले 3 देखि 3.5 महिना के छ भने हामीले एउटा कन्फिडेन्सबाट भन्दैछौँ, तर यसको लागि के छ भने बोर्डले यो दुईटै बाटोको अप्सन राखेर सिधै बोर्डले यो निर्णय गर्न सक्दैन। हाम्रो कानुन अनुसार हामीले बोर्डले निर्णय गरेर र खानेपानी मन्त्रालय मार्फत क्याबिनेटमा जानुपर्छ प्रस्ताव। क्याबिनेटले विशेष परिस्थिति गरेर हामीलाई सैद्धान्तिक सहमति दियो भनेपछि हामी तुरन्तै सानातिना कामको लागि तोकेरै चाहिने दिइदिन्छौँ र जुन ठुलो इन्टेकको काम छ उसलाई सर्ट नोटिस दिएर 7 दिन हुनसक्छ, 14 दिन हुनसक्छ गरेर इमिडिएटली नेपाली ठेकदार खटाउँछौँ। मैले 3 देखि 3.5 महिना भनेको के हो भने ठेकदार जुन मितिमा त्यहाँ टेक छ साइटमा त्यो मितिदेखि 3.5 महिना 100 दिन। अब ठेकदार टेकाउनलाई नै मुलुकले अल्ल मल्ल क्याबिनेटमा प्रस्ताव जाँदा के गर्ने के नगर्ने त्यो भएर यसमा अब धेरै चारैतिरको कुरा सुनिराख्नु आवश्यक छैन।
त्यसो भए त सचिवज्यू कहाँ 3 महिना 3.5 महिनाको समय तोकेर भयो त? अहिलेसम्म ठेकेदार छनौट प्रक्रियामै हामी गएका छैनौँ। जस्तो देशभित्रकै ठेकेदार होस् अथवा अन्य प्रक्रिया मार्फत बाहिरी ठेकेदार ल्याउनलाई पनि त हामीलाई त समय त लाग्ला।
बाहिर ठेकदारतिर हामी जानु हुँदैन जस्तो होइन।
अब चाहिँ नजाने सुरुमा हुनुहुन्छ यहाँ।
हाम्रो सोचाइ मुलुकले हामीसित सोध्यो भनेपछि यो निर्णयकर्ता हामी होइन, निर्णय क्याबिनेटले गर्ने हो। अब अन्तर्राष्ट्रिय ठेक्कामा जानु हुँदैन र दात्री संस्था जुन एसियाली विकास ब्याङ्क छ उसले पनि तिमीहरू अब नेपाली ठेकदार मार्फतै जाऊ र छोटो बाटो लिऊ भनेर उसले भन्दैछ। तर दात्री संस्थाले भन्दैमा सरकारले त्यो मान्नै पर्छ भन्ने छैन। यदि सरकारले होइन लामै बाटो जाने भने हामी त्यो बाटोमा जानुपर्छ।
फेरि सचिवज्यू दात्री संस्था त्यत्रो 20 वर्षदेखि सहयोग गर्दै आएको छ, अहिले आएर उसलाई एभोइड गरेर चाहिँ नि तिमीले जेसुकै गर हाम्रो तरिकाले हामी अगाडि बढ्छौँ भन्न पनि मिल्दैन होला।
अलिकति बिच्किन्छ, किनभने मुलुक अहिले हाम्रो यस्तो स्थितिमा छैन कि दात्री संस्थाहरूको कुरा नमान्ने, सबै कुरा मान्नु हुँदैन, तर उसको कुरा पनि उसलाई पनि समझदारीमा लिँदै अगाडि बढ्नुपर्छ। र हामीलाई आशा होइन, पूर्ण विश्वास छ कि क्याबिनेटले पनि हामीलाई छोटो बाटो जाने स्वीकृति अथवा सैद्धान्तिक सहमति दिन्छ होला। मोटामोटी अनअफिसियली कुराकानी पनि भइरहेछ र जुन सानो पानी ल्याउनलाई त्यसमा चाहिने सैद्धान्तिक सहमति दिएको भोलिदेखि हामी कामै थालिदिन्छौँ। जुन पानी ल्याउनलाई जुन 3 देखि 7 त्यसमा चाहिने सूचना निकाल्नै पर्दैन, काम अलरेडी गरिरहेछ। एउटा हावा फाल्ने के अरे हैदराबादको पार्टी छ रेड्डी ट्युबवेल, ऊ यहाँ आएर बसेको छ, तिमी स्वीकृति दिएको जस्तो आज सरकारले दियो भने भोलिदेखि नै काम सुरु गर्न मेसिन सेसिन तयार। त्यस्तै गेट बनाउनेले अहमदाबादको प्रेसिजन भन्ने कम्पनी छ, त्यसको मान्छे पनि आएर तयार, सरकारले स्वीकृति दियो भने भोलिदेखि ऊ काम गर्न तयार हुन्छ। हामीले सानातिना काम सानो बाटोबाट गयो भने आज स्वीकृति भएको भोलिदेखि हामी काम सुरु गर्ने स्थितिमा छौँ पानी ल्याउने किसिमको। जहाँसम्म इन्टेक बनाउने कुरा छ करिब करिब अलि 1 वर्ष लाग्छ त्यसमा, तर त्यसले पानी ल्याउने काम रोक्दैन। त्यसमा हामी 7 दिन वा 14 दिन सकेसम्म छोटो सूचना दिएर नेपाली ठेकदारहरूलाई साइटमा देखाएर अनि त्यसपछि हामी गर्छौँ। त्यसमा 14 दिनको सूचना दिनैपर्छ। तर काम सुरु गर्न आज हामीले सैद्धान्तिक सहमति पायौँ भने भोलिदेखि नै काम सुरु हुन्छ, जुन 2 महिनादेखि बन्द छ।
हजुर, जुन रूपमा देशमा 18 जना प्रधानमन्त्री फेरिनुभयो होइन, त्यसै गरिकन चाहिँ नि 24 जना मन्त्रीहरू 27 जना सचिवहरू यो मन्त्रालयमा आउनुभयो, जुन समयमा मेलम्चीको चर्चा चल्यो र अहिलेसम्म आयो होइन। यो स्थितिसम्म पनि आउँदाखेरि एउटा आयोजनाले सहज रूपमा काम गर्न सकेन। कोही पनि मान्छेहरू, कोही पनि प्रधानमन्त्री अथवा कोही पनि सचिव या मन्त्री यो आयोजनाप्रति गम्भीर भएनन् अथवा नेपाली जनताप्रति गम्भीर भएनन् भने भन्यो कसैले भने यसमा कतिको सत्यता छ अथवा कतिको न्यायोचित होला?
यो पुरै गलत हुन्छ, किनभनेपछि मैले के भनौँ भनेपछि यो ठिक छ चाहिने यो 20 वर्ष 55 सालदेखि सुरु भएको 20 वर्ष लागेको ठिक साँचो हो एकदम कुरा, तर यस्तो किसिमको काम गर्ने हामी नेपाली प्राविधिकहरूलाई अनुभव थिएन।
एउटा एक ठाउँको पानी अर्को ठाउँमा, यो मेलम्ची योजना हामी पानी ल्याएर सफल हुन साथ यस्ता किसिमका दसौँ बीसौँ योजना बन्छ र हाम्रो आर्थिक समृद्धिमा टेवा पुर्याउँछ। पहिलोचोटि कुनै कुराको अनुभव गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ नै,
केही समय लाग्ला, तर दशकौंको कुरा त
त्यसमा चाहिने अलिकति समस्या विभिन्न कुराहरू भए र अब विगतको कुरा नकोट्याउने त भविष्यलाई चाहिने आशावादी नजरले हामी हेरौँ। विगतको कुरामा के भयो कसो भयो गल्ती गर्नुभन्दा, तर म यहाँ के भन्न चाहन्छु भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको नेतृत्वमा र हाम्रो माननीय मन्त्री श्री बिना मगर आइसकेपछि विगत 8 देखि 9 महिनामा जति काम भएको छ त्यो चाहिने धेरै प्रगति हामी गरेका छौँ। टनेलको फिनिसिङका कामहरू, छिचोल्ने कामहरू देखेर सबै राम्रो तरिकाले गइरहेका थियौँ। कहिलेकाहीँ सौभाग्य भनौँ अथवा दुर्भाग्य भनौँ, ठेकदार नभागिदिँदाखेरि आज त हामी पानी ल्याउने र उद्घाटन गराउने स्थितिमा हामी भइसक्थ्यौँ। तर यसमा हरेस नखाउँ। अब सम्माननीय प्रधानमन्त्रीज्यू पुरै डिटरमाइन भएर ल्याउने भन्ने चाहिने लाग्नु भएको छ। अब हामी पक्कै पनि ल्याउँछौँ। अब यसमा सरकारको सफलता हुन्छ भनेर ईर्ष्या गर्ने तत्त्वहरू पनि छन्। अब त्यस्ता किसिमको कुराहरू गरेर साध्य हुँदैन। तर
हो, जस्तो अब पानी काठमाडौँमा ल्याउने भन्दा पनि नल्याउनेतर्फ चाहिँ बढी चाहिँ पहल गर्ने अथवा सक्रिय रहने तत्त्वहरू पनि छन् भनिन्छ होइन? यही कारणले गर्दा पो तपाईँहरूलाई काम गर्न अप्ठ्यारो परिरहेछ कि?
त्यो तत्त्व जुन पानी आउने जुन आउनलाई जुन लागिरहेछ त्यो पानी नआओस् भन्ने तत्त्व धेरै बलियो छ। मैले यहाँ तपाईँहरू मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई बताउन चाहन्छु, यो तत्त्व धेरै बलियो छ। यो कस्तो छ भनेपछि ठेकदारलाई अगाडि सारेर विभिन्न मागहरू राखेर विभिन्न कुराहरू गरेर पानी आइहाल्यो भनेपछि त चाहिने अहिले मुलुक यो काठमाडौँ उपत्यकामा 3 देखि 4 अरबको वार्षिक पानीको व्यवसाय छ।
हो राजेश, हो
अब यो चाहिने 3 देखि 4 अरब पानीको व्यवसाय छ, ट्याङ्कर व्यवसाय छ। अब पानी आयो भने त्यसमा चाहिने अलिकति त्यो हुन्छ। त्यो एउटा मैले झलक दिन खोज्दैछु। त्यस्तै ठेकदारले अगाडि सारेर विभिन्न क्लेम भेरिएसन यस्तो उस्तो गरेर विभिन्न कुराहरू गरेर पानी आइसकेपछि त्यस्ता कुराहरूको पसल बन्द हुने स्थिति भएकोले ईर्ष्या गर्ने, सरकारको सफलतासित डाह गर्ने त्यस्ता तत्त्वहरू छन्। हामी त्यसलाई चिन्ता गरेको छैनौँ। त्यस्ता हुन्छन् जुन पनि समाजमा हुन्छन् र अलि विरोध गर्ने भएपछि सफल हुन अलि बढी मजा लाग्छ। त्यही भएर हामी उतातिर चिन्ता नगर्ने। अब जो मित्रहरू हुनुहुन्छ पानी व्यवसायमा, जो मित्रहरू अब विगतमा ठेकदारसित चाहिने सप्लाई गर्ने अथवा त्यस्तो किसिमका कुराहरू, उहाँहरूले पनि फेरि अर्को प्रोजेक्टमा काम पाउनुहुन्छ। हात जोडेर बिन्ती सबैलाई के छ भनेपछि यहाँहरू पनि आइदिनुहोस्, पानी ल्याउँ। यो प्रोजेक्ट पानी ल्याउने मात्रै होइन, यो सकेसम्म आर्थिक वृद्धिमा पनि सघाउने हो। यो प्रोजेक्टले वार्षिक 10 अरब रुपियाँ राजस्व सङ्कलन गर्छ पहिलो चरणमा र दोस्रो चरणमा 30 देखि 40 अरब रुपियाँ राजस्व सङ्कलन गर्छ र काठमाडौँ उपत्यकाको वातावरण राम्रो बनाउने त कुरा छँदैछ। त्यही भएर मुलुकको आर्थिक समृद्धिसित जोडिएको यो प्रोजेक्टमा हामी सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवा मिलेर काम गरौँ, होस्टेमा हैसे गरेर पानी ल्याउनेमा सबैजनाले सघाउँ, आफ्नो ठाउँबाट विरोध र नहुने कुरा झुट्ठा कुराहरू गरेर यस्तो कुरामा चाहिँ प्रोजेक्टलाई भड्खालोमा पार्ने र विरोध त्यस्तो नगरौँ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
हजुर। जुन रूपमा सचिवज्यू अब स्थानीय स्तरबाट पनि केही अवरोधहरू सृजना भएका छन् काममा होइन भनेको छ, कतिपय ठाउँमा जग्गाकै कुराले पनि अप्ठ्यारो पर्यो भनिन्छ, वास्तवमा यो चाहिँ निदान भइसकेका स्थिति हो अब के छ?
यस्तो स्थानीय सबैलाई म धन्यवाद दिन चाहन्छु। स्थानीय स्तरबाट अहिले केही पनि समस्या छैन। हल्का फुल्का समस्या यो जुन ठेकदार भागेर ठेकदारलाई चाहिँ सामानहरू निर्माण सिमेन्ट डन्डी बालुवा गिट्टी दिने, तेल दिने, अब त्यस्तै चाहिँ कुनै ब्याङ्कले ऋण दिएको होला, त्यस्तो गरेर अलि ठुलै रकमका चाहिने त्यस्तो किसिमको कुराहरू ठेकदार भागेपछि उहाँहरूको अलिकति रिस्कमा परेको छ। तर म यही कार्यक्रम मार्फत उहाँहरूलाई पनि के चाहिने निवेदन गर्न चाहन्छु भनेपछि चिन्ता गर्नु पर्दैन, सरकार तपाईँहरूको साथमा छ, हामी सबै मिलेर पानी ल्याउँ, तपाईँहरूको विशेषज्ञता छ। पानी ल्याइसकेपछि हाम्रो मुलुक विकास गरेर मुलुकको ढुकुटीमा राजस्व आयो भने यो सानो तिनो रकम भनेको केही पनि होइन। यही बाधा विरोध यस्तो उस्तो विदेशीले गरे मात्रै आउँछ, हामीले गर्न सक्दैनौँ, त्यो सोच त्यागेर अब जे जति काम बाँकी छ नेपाली दाजुभाइ दिदीबहिनी नै मिलेर गरौँ र मुलुक बलियो हुँदै गयो, मुलुकमा राजस्व उठ्दै गयो भनेपछि क्याबिनेटले अथवा सरकारले निर्णय गरेर त्यस्तो किसिमको केही कुरा छैन। तपाईँहरूको रकम जे छ सानोतिनो छ, एक वर्ष पानी चल्यो भने 10 अरब त यसको पानीकै राजस्व उठ्छ, सानोतिनो रकम मुलुकले गर्न सक्छ।
हजुर सचिवजी, अर्को कुरा जस्तो अब देश आर्थिक समृद्धितर्फ अगाडि बढिरह्यो भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। यो एक वर्षको मूल्याङ्कन गर्दाखेरि कुनै पनि क्षेत्रबाट जनताले जुन रूपमा आशा गरेका थिए त्यो प्रतिफल प्राप्त गरेनन् भनेर अर्कोतर्फ जनता भने निराश छन् होइन। अब मेलम्ची आयोजनाकै कुरा गर्नुपर्दा अब हामीले अर्को ठेकेदार छान्नुपर्दा यो थर्ड, फर्स्टमा चाइनिज, त्यसपछि इटालियन, अब थर्ड ठेकेदार चाहिँ हामी छान्दैछौँ। यो स्थितिमा आर्थिक विकासमा अथवा लगानीका कुरामा, कुनै पनि आयोजना निर्माणका कुरामा हामी कसरी अगाडि बढ्दैछौँ, हाम्रो संस्कार कस्तो बस्दैछ, जुन रूपमा जनताले आशा गरेका छन् नेपाल, त्यो नेपाल कस्तो बन्दैछ भनेर एक खालको कौतूहलता भनौँ अथवा उकुसमुकुसता पनि छ कि जनतामा नि। अब मेलम्ची खानेपानी आयोजनाकै विषयलाई लिएर हेर्दाखेरि यो स्थितिले देश विकास होला?
होइन, यो त कस्तो छ भनेपछि एकदम सकारात्मक हुनुपर्छ। यसमा चाहिने के छ भनेपछि जस्तो कुनै तपाईँ
सकारात्मक त जनता कति सकारात्मक सकारात्मक, तर काम गर्ने पोलिसी मेकिङमा बस्ने मान्छे सकारात्मक भइदिएनन् यहाँ।
होइन छैन, सकारात्मक छ। अब म्याडम मैले के भन्न चाहन्छु भनेपछि कुनै पनि म्याच खेल्न जाँदाखेरि तपाईँको सुरुकै 10 मिनटमा गोल भएन भने हाम्रो टिम हार्यो भनेर त सोच्नु हुँदैन नि।
खैर ठिक छ, यो एक वर्ष चाहिँ सरकारको मूल्याङ्कन गर्ने समय भएको छैन अथवा टाइम छ भन्नलाई छुट होला होइन। बेसिक आधारहरू त केही न केही त देखिनुपर्छ, बन्नुपर्छ नि त, त्यो त खोज्छ नि जनताले, त्यति पनि नबुझ्ने जनता चाहिँ छैनन् अहिले।
होइन, सब जनता त सबभन्दा बढी बुझ्ने हुनुहुन्छ, मैले जनताले बुझ्ने हुनुहुन्न भन्दिनँ। म म्याडम के भनौँ भने म 40 सालदेखि जागिर सुरु गरेको, 35 वर्ष पुरा भएर 36औं वर्षमा आएको छु। यो विगतको 35 अहिले त स्थिति कस्तो देखिया छ भने सरकारको राम्रो कुराहरू सबै छोपिदिने झुटको उसबाट, अनि सकारात्मक कुराहरू चाहिने भन्दैन भन्ने सत्य कुराहरू। यस्तो 36 वर्षको अनुभवमा म्याडम हामीले यो जागिरमा कहिले, किनभने हाम्रो जुन 40 सालदेखिको हामी विभिन्न व्यवस्था हेरेका छौँ, अहिले त्यसको नाम नलिउँ, तर यस्तो जुन विगत एक वर्षको यो सरकार आइसकेपछि हेर्दैछु यस्तो किसिमको झुटको चाहिने पहाड बनाउने, सत्य कुरा लुकाइदिने यस्तो हामीले अनुभव गरेका छैनौँ।
त्यो पनि नेतृत्वबाटै सिक्दै आयो होला नि जनताले, कति झुट सहे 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 अब यो स्थितिसम्म आइसक्यो राष्ट्र।
अब यस तर होइन, म सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई के भन्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत भनेपछि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वमा यो मुलुकले फड्को मार्न खोज्दैछ। मेलम्ची मात्रै योजना होइन कि विभिन्न योजनाहरू यस्तो आउँछ। अब टिम एउटा खेल्न थालेको छ, 5 वर्षको लागि म्याच छ, एक वर्ष सकियो भनेपछि 4 वर्षमा गोलै हान्न कहिलेकाहीँ त म्याचमा त अन्तिम मिनटमा 90औं मिनटमा 80औं मिनटमा गएर 2 गोल 3 गोल हालेर जित्छ म्याच।
होइन, केही न केही ग्रिन सिग्नलहरू त देखिनु पर्यो नि भन्ने मेरो प्रश्न।
होइन, ग्रिन सिग्नल एकदम राम्रो देखिया छ नि, तपाईँ एकदम सन्तुष्ट।
तपाईँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ त्यसो?
स्वरोजगार कोष भनेको सानो कुरा हो,
कार्यान्वयन चाहिँ महत्त्वपूर्ण पक्ष हो नि फेरि।
अब हुँदै जान्छ। अब तपाईँ हेर्नुहोस्, अब चाहिने सबभन्दा कुराहरू भ्रष्टाचारका कुराहरू आइरहेछ, त्यसमा पनि क्रमिक रूपमा कमी हुँदै गएछ।
भ्रष्टाचार इन्डेक्समा त घट्यो हाम्रो ऱ्याङ्क।
अब होइन, यो स्थिति परिस्थितिहरू के छ भनेपछि यो जुन सरकारले धेरै चाहिने फड्को मार्दै काम गर्न अगाडि बढ्न खोज्दैछ, ईर्ष्या गर्ने तत्त्वहरू, यसलाई नराम्रो देखाउने तत्त्वहरू धेरै बलियो छ के यहाँ। अनि क्रमिक रूपमा अनि जनता अब यसको सबै कुरा मेलम्चीको पानी हामी ल्याउँ, मेलम्चीको कर्मचारी हाम्रो माननीय मन्त्रीज्यूबारे जे जति भ्रमका खेती मिडियामा भइरहेछ सबै आफै सेलाएर जान्छ, जनता पानी खान। त्यस्तै स्वरोजगार कोष भनेको साउथ एसियामा कतैतिर छ? कहीँ छैन। त्यस्तै हामी विद्युतमा फड्को मार्दैछौँ।
हामी योजनाहरू त अत्यन्तै राम्रा प्रस्तुत गर्न सक्छौँ सचिवज्यू, तर कार्यान्वयनको पक्ष हेर्नु पर्यो। अहिलेसम्म जस्तो प्रजातन्त्र गणतन्त्र आएपछि अहिलेसम्मका हाम्रा कार्यक्रमहरू नराम्रा त थिएनन्। अब राजनीतिक दलका घोषणापत्रहरू नै हेर्ने हो भने पनि कति राम्रा राम्रा छन्, तर कार्यान्वयनको पाटो फितलो भइदिँदाखेरि यो स्थितिमा छौँ भन्ने कुरा त हामी त सहज रूपमा एक्सेप्ट गर्न सक्नु पर्यो नि त्यो त, होइन?
केही हदसम्म तपाईँको भनाइ सत्य हो, तर जुन मान्छे लड्न जान्दैन त्यसले उठ्न पनि कहिले जान्दैन। मान्छे लड्दै उठ्दै लड्दै कुनै पनि देश विकास भनेको एकैचोटि हुँदैन। हामी जस्तो मेलम्ची जस्तो योजना, यस्तै ठुला ठुला योजना हामी लड्छौँ र उठ्छौँ। जुन मान्छेले लडेर उठेर काम गर्छ त्यसलाई राम्रो मान्नुपर्छ। ठिक छ, अहिले हामी चाहिने कार्यान्वयन पक्ष त्यति बलियो छैन, तर हाम्रा पूर्वाधारहरू सबै तयार हुँदैछन्। हाम्रो संस्थाहरू संवैधानिक संस्थादेखि लिएर संस्थागत रूपमा सबै संस्था बलियो हुँदै गएछ। सरकारले पनि सम्पूर्ण कुराको सुशासन कायम गर्दै गएको छ, हरेक कुरामा हस्तक्षेप गर्न छोडिएको छ। अब त्यस्तो हेर्नुहोस् त कहीँ त्यस्तो सुन्नुहुन्न तपाईँ, संस्थागत रूपमा डिसिजनहरू हुँदै गएका छन्, बलियो किसिमले अगाडि सुशासनको कुराहरू क्रमिक रूपमा प्रस्फुटन हुँदै गएको छ। र अब
तर सचिवज्यू, साँच्चीकै तपाईँहरू जस्ता मान्छे देशको अलिकति आर्थिक अवस्थालाई विश्लेषण गर्ने होइन, राजनीतिक होस् सामाजिक होस्, यी सबै कुराहरूलाई विश्लेषण गर्ने मान्छेहरूले यत्तिको सन्तुष्ट भइदिनु भयो भने सबैतिरबाट चाहिँ सकारात्मक कुराहरू आइरहेछ, जनताहरू सुखी छन् भन्ने कुरा चाहिँ मनमा राखिदिनु भने यो चाहिँ साँच्चीकै गलत हुन्छ अहिलेको स्थितिमा।
पुरै गलत त हुँदैन, तर चाहिने के छ भनेपछि जुन काम हाम्रो राम्रो, अब सबभन्दा फर्स्ट के छ भने हाम्रो नेपाली विशेषज्ञहरू पनि प्रशस्त छन्। सबभन्दा अहिले के कमी कमजोरी आएछ, के अरे कमी थियो भनेपछि विदेशी आएर मात्रै हामी विकास गर्दैछौँ, त्यसमा क्रमिक रूपमा कमी आउँदैछ। अब हामी नेपालीहरू नै अगाडि आएर सबै विषय
नेपाली लगानीकर्ताहरूले खोइ त लगानी गरेको ठिकै छ, विदेशी लगानीकर्ता आएनन्, आफ्नो ठाउँमा छ, चाहेनन् या वातावरण भएन, तर नेपाली लगानीकर्ताहरूले चाहिँ देशमा लगानी गरेको खोइ, उद्योग संस्थाहरू स्थापना गरेको खोइ?
होइन, अब अलिकति यसको म विशेषज्ञ त होइन आर्थिक क्षेत्रको, तर ठिक छ, सरकारको मात्रै लगानीले विशेष के अरे विकास नहुन सक्छ, प्राइभेट सेक्टर पनि आउँदै गएछ
सरकारको एउटा अथेन्टिक पर्सनको हिसाबले त यी कुराहरू त
होइन भन्छु। तर अब यसमा यसको विशेष किनभने प्राइभेट सेक्टर आउनुपर्छ विकास गर्नलाई, अनि सार्वजनिक क्षेत्रबाट पनि अब रकमको अहिले भनौँ भनेपछि कमी भन्नुहुन्छ भने भएकै बजेट खर्च गर्ने एकदम हामी कमजोरी स्थितिमा छौँ, तर अझै पनि रकमहरू आउनुपर्छ।
स्थिति छैन। त्यही त।
र विभिन्न जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्टका जुन कुराहरू छ, हाम्रा विशेषज्ञ साथीहरू हुनुहुन्छ, अर्थका सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले
खैर सचिवज्यू, यो विषयमा हामी अर्को दिन कुरा गरौँला अथवा अर्को समयमा। मैले चाहिँ विशेष गरी मेलम्ची खानेपानी आयोजनाकै विषयमा केन्द्रित रहेर कुराकानी गर्न खोजिरहेको छु। जस्तो बीचमा एकचोटि यो आयोजनाको काम सेनालाई जिम्मा दिने हो कि भन्ने चर्चा पनि चल्यो होइन, यो प्रक्रियामा जाँदा चाहिँ हाम्रो स्थिति कस्तो हुन्छ? अब जुन दात्री निकाय छ हाम्रो एडिबी, उसले कतिको यो कुरालाई सहज रूपमा स्वीकार गर्ला अथवा नमान्ला होइन, यसबारेमा पनि बताइदिनुहोस् न के छ स्थिति।
होइन, यो कहाँबाट कुरा आयो मलाई थाहा छैन, यो मन्त्रालयले कहिले सोचेको पनि छैन, हामीसित छलफल पनि भएको छैन, मैले पनि यदा कदा मिडियामा चाहिने सुनेको छु। तर चाहिने अब मेरो भनाइ के छ भनेपछि हामीले त्यो विकल्प लेखेर बोर्डबाट पास गर्दैनौँ, तर सरकारले सोच्न सक्छ, अब यो सरकारको निर्णयको कुरा हो, क्याबिनेटले गर्न सक्छ। तर मैले के यहाँ भन्न चाहन्छु भनेपछि यो एसियाली विकास ब्याङ्क दात्री संस्थाको प्रोजेक्टहरूमा सेना लगाएर काम गर्ने चलन हुँदैन र सरकारले यदि त्यस्तो निर्णय गर्यो भनेपछि दुईटा चाहिने हामीलाई नोक्सान हुन सक्छ। एउटा त दात्री संस्था जो विगतमा यस्तो अप्ठ्यारो परिस्थितिमा 20 वर्षदेखि हामीलाई मेलम्चीमा सघाउँदै आएछ, 20-25 अरब बजेटमा, त्यो बिच्किन सक्छ। र अर्को कुरा चाहिँ नै भविष्यमा जुन आउने प्रोजेक्टहरू उसको मार्फत हुन्छ त्यसमा पनि केही समस्या पर्ने हुनाले सकेसम्म हाम्रो सुझाव चाहिँ नै त्यो चाहिने अप्सनमा नजाने कि भन्ने हुनसक्छ। तर यो सरकारको निर्णय हो, हामीले सरकारले जे निर्णय लिन्छ त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी र निकाय हामी हो।
पानी त यही सरकारको पालामा आउँछ नि होइन,
यही सरकारको पालामा होइन, सकेसम्म छिटो भनेपछि अब त्यो सरकारको त 5 वर्ष छ होइन, अब भनौँ न हामी ठेकदार जस्तो नियुक्ति जुन दिन हामीले यो बाटो जाने, सानो बाटो कि छोटो बाटो कि लामो बाटो, जुन दिन निर्णय हुन्छ हामी पानी त्यसको 3 देखि 3.5 महिनाभित्र हामी पानी झारिसक्छौँ।
अब 4 वर्ष।
इन्टेकको काम बन्नलाई 6-8 महिना लाग्छ। यो मेरो वचन भयो।
साँच्चीकै अब सचिवज्यूको यो कुरालाई हामी आधार मानेर विश्वास गर्छौँ। तपाईँलाई आजको दिनमा हामीले यहाँसम्म बोलाएर साँच्चीकै यो लामो समयदेखिको अन्यलता कसरी चिरिँदैछ अब मेलम्चीको, र जुन रूपमा काठमाडौँवासीले आशा गरेका छन् त्यही अनुसारले चाहिँ पानी तपाईँहरू कतिको छिटो काठमाडौँवासीलाई खुवाउन सफल हुनुहुनेछ भन्ने एउटा जिज्ञासा पनि थियो। यही जिज्ञासा निवारणका लागि मैले यहाँलाई निवेदन गरेको थिएँ। स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू हामी माझ जानकारी गराइदिनु भयो, धन्यवाद सर।
धन्यवाद छ तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरसँग मेलम्ची खानेपानी आयोजनाको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हवस् त, आजका लागि समय सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।